अत्यन्तै महँगो र स्वास्थ्यको लागि एकदम अत्यन्तै लाभदायक फल ड्रागन फ्रुट्सको यो सानो बिरुवा मैले ल्याएको छु। मैले तपाईहरुलाई यो ड्रागन फ्रुट्सको खेत अथवा यसको बिरुवा कसरी रोप्ने यसको भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वसाधारण किसानहरूले यो जताततै बजारमा नपाइने पनि र किनेर खान नसकिने पनि यो फललाई हामीले आफैले पनि दुई चार बोट घरमा रोपेर खान सकिन्छ। र यसलाई अब कसरी रोप्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। जस्तै यसलाई म चार पाँचवटा बिरुवा बनाउँछु। यसको यहाँनिर मैले यहाँ काटेँ, यसले यो कैँचीले नकाट्ने रहेछ, म यसलाई चाहिँ चक्कु नै प्रयोग गर्छु। यसलाई यो लगभग 8 इन्च जतिको लामो छ यो हाँगा। यसलाई हामीले दुई टुक्रा गरेर पनि गाड्यौँ भने यो रोप्छ। यसलाई दुई टुक्रा बनाएर रोप्दा पनि हुर्किन्छ। हामीले यो जस्तो सुकै माटोमा पनि खेती गर्न सकिन्छ, तर यसलाई लगभग 4200 फिट अथवा 1300-1400 मिटर समुद्र सतहदेखि 1300-1400 मिटरको उचाइमा यसलाई रोप्न सकिन्छ। र यसलाई यो रोपेर 2 वर्षसम्ममा यसको फल हामीले प्राप्त गर्न सक्छौँ। म यसलाई चाहिँ लामै रोप्न गइरहेको छु, तर यसलाई रोप्नुभन्दा अगाडि यहाँको यो हड्डी चाहिँ निकाल्नुपर्ने हुन्छ। यसलाई थोरै म यहाँनिर कैँचीले यसलाई काटिदिन्छु। यस्तो गरेर यसरी गरेर सबै बिरुवालाई म त्यो गर्छु, किनभने यसको चाहिँ यो साह्रो यहाँनिर यो कैँचीले पनि नकाट्ने खालको यहाँनिर हड्डी छ। हामीले चाहिँ यो हड्डी चाहिँ निकाल्नै पर्ने हुन्छ। यो हड्डी निकाल्यो भने यहाँदेखि छिटो जरा दिन्छ। यो चाहिँ हामीले अहिले उखेलेर ल्याएर अहिले काटेर ल्याएर अहिले रोप्नुपर्छ भन्ने हुँदैन। यो चाहिँ 2-4 दिन पछाडि अथवा 2-4 महिना पछाडि यत्तिकै यो फालेर राखियो भने पनि पछाडि माटोमा गाडियो भने यो सर्छ, हुर्किन्छ। तर पानी जम्नु चाहिँ दिनु हुँदैन यसलाई। पानी नजम्ने ठाउँमा जस्तै माटोमा पनि हुन्छ, तर अलिकति यसलाई गर्मी ठाउँमा चाहिँ रोप्दा उपयुक्त हुने भनेर चाहिँ भनिएको छ यो फल। तर पनि समुद्री सतहदेखि अघि पनि भने 1300 मिटरको हाइटसम्ममा यो रोप्दा हुन्छ। यो चाहिँ जरा लागिसकेको छ, यो चाहिँ एउटा बिरुवा नै छ। यसलाई म एउटा गमलामा अथवा एउटा राम्रो ठाउँ हेरेर रोप्छु। हामीले यो चाहिँ काट्नुपर्ने हुन्छ। यो काटेन भने यो काटेर डुबाउनुपर्छ, यो तलको हड्डी निकाल्नुपर्ने हुन्छ है। मैले यो सबैको यसरी निकालिसकेको छु। यस्तो गरेर यसलाई चाहिँ म तत्काल अहिले मैले गमला रेडी अथवा ठाउँ रेडी बनाएको छुइनँ, भर्खर यस्तो ल्याउँदैछु। यसलाई चाहिँ बिरुवा बनाउनको लागि 1.5 महिनादेखि 3 महिनासम्म लाग्छ। अब म यसलाई यहाँनिर माटो यहाँनिर बनाउँछु। पानी जम्न दिनु हुँदैन, हल्का माटो उठाउनु पर्ने हुन्छ। पानी जम्न दिनु पर्ने हुँदैन, तर 4-4, 5-5 दिनमा यसको सिँचाइ पनि गर्नुपर्ने हुन्छ। यसलाई मैले यसरी काटिदिएँ।
यसलाई चाहिँ यो चाहिँ बिरुवा नै छ, यसको जरै सहित छ। यसलाई चाहिँ म भोलि सार्ने गरी आज टेम्पररी यहाँ गाडिराख्छु। यति गरेपछि यो लगभग 1.5 महिनादेखि 3 महिनासम्ममा यसले जरा दिन्छ र रोप्न मिल्छ। जरा दिन्छ र यसलाई रोप्न मिल्छ। यो चाहिँ मैले लामै रोपेको छु। यो जति लामो त्यति राम्रो। बिरुवाको लागि यो छोटोले पनि काम दिन्छ, यो पनि हुन्छ। तर मैले यसलाई दुईटा तिनटासम्म पनि बनाउन सक्थेँ, तर यो जति लामो रोपेँ त्यति राम्रो हुन्छ भन्ने मैले पनि अरूबाट सुनेकोले गर्दाखेरि यसलाई चाहिँ मैले लामो नै रोपेको छु। यसरी यो ड्रागन फ्रुटको बिरुवा उमार्ने तरिका। अब यसलाई हुर्केपछि रोप्ने हो। हामीले आफैले घरमा गर्दाखेरि हुन्छ भने एक दुईवटा बोट रोपेर हामीले आफैले खानको लागि, स्वास्थ्यको लागि लाभदायक यो फललाई हामीले खानु मिल्छ भने हामीले किन यो बजारमा गएर किनेर खाने र हामीले यो किन नरोप्ने? यसरी नै हो ड्रागन फ्रुट्स।